भदौ 24 गते जेनजी प्रदर्शन उग्र बनेपछि रासोपा जन र रवि लामिछानेका समर्थक उनलाई छुटाउन भन्दै नक्खु कारागार पुगेका थिए। बाहिर माहौल अशान्त भइरहेका बेला नक्खु पुगेको यो समूह यति शक्तिशाली बनिदियो कि उनीहरूले रविलाई जेलबाट निकालेरै लगे। तर जसै रवि जेलबाट बाहिर आए त्यसपछि त के थियो र, देशभरका अधिकांश जेलका कैदीबन्दी भटाभट निस्किन थाले। सुरक्षा दिने प्रहरीले कारागार छाडेर भागेको मौका छोपेर केही निस्किए भने केहीले प्रहरीलाई चुनौती नै दिँदै जेल तोडेर भागे। यसरी भागेका मध्ये अधिकांश आफूहरूलाई पनि रविलाई जस्तै छाड्नुपर्ने भन्दै जेलबाट भागेका थिए। र दुःखका साथ भन्नुपर्छ, जेनजी प्रदर्शनका क्रममा देशभरका 27वटा कारागारबाट भागेका अधिकांश कैदीबन्दी अझै फर्किएका छैनन्। प्रदर्शनको त्रास बढ्दै गएपछि देशभरका 27 कारागारबाट 14,555 कैदीबन्दी फरार भएका थिए। तीमध्ये 5,434 कैदीबन्दी पुनः जेलमै फर्किएको कारागार व्यवस्थापन विभागले बताएको छ। तर यो समाचार तयार पार्दासम्म 9,121 जना कैदीबन्दी भने अझै फरार छन्। बरु पक्राउ परेकाहरूलाई चाहिँ जहाँ पक्राउ गरिएको छ त्यही जिल्लाको कारागारमा राखिएको छ। यसरी नक्खु कारागारबाट रासोपा जनसहितका आन्दोलनकारीले रविलाई निकालेपछि देशभरका कारागारबाट कैदी भाग्न थालेका थिए। त्यो दिन सुन्धारा कारागारमा नक्खुकै कैदीबन्दी आएर तोडफोड गरेका थिए। नक्खु कारागारबाट कैदी भागेको केही समयपछि सुन्धारा कारागारमा तोडफोड सुरु भएको थियो। सुन्धारा कारागारबाट भागेका 1134 जना कैदीबन्दी भने फिर्ता भइसकेका छन्। तीमध्ये 210 जनालाई विभिन्न जिल्लामा प्रहरीले पक्राउ गरेर त्यही जिल्लाको कारागारमा राखेको छ। फरार रहेका केही कैदीबन्दी पनि आफै फर्किने भन्दै कारागारको सम्पर्कमा आएका छन्। पूर्व मन्त्री टोपबहादुर रायमाझी पनि बुधबारसम्म फर्किने तयारीमा थिए। पूर्व गृह सचिव टेकनारायण पाण्डेले पनि चाँडै फर्किने भनेका छन्। यस्तै 33 किलो सुन प्रकरणमा जोडिएका व्यक्ति हत्याको अभियोगमा दोषी ठहर भएर कैद भुक्तान गरिरहेका चुडामणि उप्रेती उर्फ गोरे र सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला भने जेल फर्किसकेका छन्। नक्खु कारागारबाट निकालिएका रवि र भागेका सञ्जय टक्ला पनि जेल फर्किसकेका छन्। रवि आफै कारागार फर्किएका हुन् भने टक्लालाई प्रहरीले काभ्रेबाट पक्राउ गरेर ल्याएको हो। यता काठमाडौँकै दिल्ली बजार स्थित कारागार आगजनी र तोडफोड गरे पनि कैदीबन्दी भने फरार हुन पाएनन्। कारागारबाट बाहिर सडकमा पुगिसकेका कैदीबन्दीलाई पनि नेपाली सेनाले फिर्ता गरेको हो। केही कारागारमा भने सेनाले गोली चलाएको थियो। बाँकेको बाल सुधार गृहबाट भागेका कैदीबन्दीलाई रोक्ने क्रममा सशस्त्र प्रहरीले गोली चलाउँदा 5 जनाको मृत्यु भयो। यस्तै धादिङ र रामेछापका कारागारबाट कैदी भाग्न थालेपछि नेपाली सेनाले गोली चलाएको थियो। धादिङमा 2 जना र रामेछाप कारागारमा 3 जना कैदीबन्दीको मृत्यु भएको छ। यी अलावा देशका अन्य कारागारमा पनि निकै हङ्गामा भयो। सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, जगन्नाथ देवल सुन्धारा, मकवानपुरको भीमफेदी, रसुवा, चितवन, तनहुँ र कास्की कारागारबाट कैदीबन्दी फरार भए। यस्तै पर्वत, कपिलवस्तु, म्याग्दी, तुलसीपुर, नौबस्ता, रुकुम पश्चिम, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुरबाट पनि कैदीबन्दी फरार भए। यसरी कैदीबन्दी फरार भएसँगै अहिले सिङ्गो देशमा असुरक्षाको महसुस भएको छ, जसबारे प्रहरी सचेत रहे पनि प्रहरीको भवन सवारी साधनमा आगजनी भएकाले ऊ पहिले जसरी ड्युटीमा फर्किन सकेको छैन। त्यसमाथि सयौं हतियार र वर्दी समेत लुटिँदा प्रहरीले कैदीबन्दी पक्राउ गर्न कडाइका साथ अपरेसन गर्न सकेको छैन। तसर्थ अहिलेको अन्तरिम सरकारले तत्कालै प्रहरीको मनोबल बढाउने खालको निर्णय गर्न अति जरुरी रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।